Everyone, welcome welcome my YouTube channel। साथीहरू, आज फेरि पनि मैले न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हाम्रो छ जात्रा है। हामीले चाहिँ जात्रा खासै यसपालि मनाउनु हुन्न, जुठो छ, त्यही भएर म चाहिँ पसलमा काम गरेर बसिरहेको छु। अनि मेरो क्युटी क्युटी छोरी चाहिँ मसँगै बसिरहेको छ यहाँनिर। हाई गर्दै छोरी, हाई। अनि त्यसपछि आज चाहिँ हाम्रो जात्रा छ है। अनि अहिले चाहिँ देउता लिनको लागि सबैजना गइरहेको छ। मैले हजुरहरूलाई भिडियो देखाउँछु। अनि फेरि एकछिनपछि लगभग बज्छ होला अहिले 9 बजीतिर लगिसकेपछि 11 बजीतिर देउता लिएर चाहिँ इन्द्रायणीबाट फर्किन्छ। हाम्रो चाहिँ न्यु इयरको जात्रा, बिस्केट जात्रा पनि भने इन्द्रायनि माईको जात्रा। हेर त उता जात्रा, उता हेर न है त। मैले फेरि पनि हजुरहरूलाई देउता लिएको भिडियो देखाउँछु है त।
धुपबत्ती बालेर अघि लागिसक्नु भएको छ दुई तिनजना भाइहरू र अनि धिमे बजाउने चारजना हुनुहुन्छ, अनि अर्को झ्याली बजाउने तिन चारजना हुनुहुन्छ। एकदमै कम हुनुहुन्छ क्या यसपालि। अनि जात्रा नै आएको हो कि होइन जस्तो फिल भइरहेको छ क्या। हुन त हामीलाई त झन् जात्रा के लाग्नु नि, हाम्रो घरमा त जुठो छ। अनि प्रायः जस्तो धेरै मान्छेको घरमा जुठो भएर होला एकदमै यसपालि जात्रा देउता लिन जाने मान्छे पनि एकदम कम हुनुहुन्छ। अहिले चाहिँ लाग्दै हुनुहुन्छ तल सानो गाउँमा इन्द्रायणी भगवान् र अनि गणेश भगवान् लिनलाई। अब एकछिनपछि फर्किनुहुन्छ उहाँहरू।
हामी चाहिँ उता जानुहुन्न क्या, त्यहाँ चाहिँ मन्दिर हो। अब इन्द्रायनि माई, अघिको गणेश अनि इन्द्रायनि माई। ल, यसपालि त अलिकति छिटो लिएर आएको के देउता पनि। ल, हाम्रो जात्रा आउँछ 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 भन्दा भन्दै छुट्यो। हेर्न आएको? हामी जान मिल्दैन। हाई हाई कृषि बेबी। ऊ चाहिँ के जामा सिलाइदिनु भनेर कुरेर बसिरहेछ मेरो पुन्टुरी। ल, हेर्नुभयो नि साथीहरू जात्रा। यसपालि हाम्रो चाहिँ जात्रा छैन, हजुरहरूलाई थाहा नै छ। योभन्दा नेक्स्ट भिडियो मैले बनाएर हालेको थिएँ। हाम्रो चाहिँ जुठो छ, अब साउनमा बल्ल सकिन्छ, अनि त्यसपछि मात्रै हाम्रो पूजा आजा यताउति सबै चल्छ। देउता पनि लिएर गइसक्यो उता उता पर, हाम्रो घरबाट चाहिँ उता देख्न सक्नुहुन्छ। ल, यस्तै हो साथीहरू। हाम्रो चाहिँ प्रायः जस्तो कि जात्रा यताउति भोसो चाडपर्वमा चाहिँ अति धेरै खर्च हुन्छ होइन। हजुर भन न, के चाहियो क्रिसु? ओके बेबी, ऊ चाहिँ मेरो साथी हो, ऊ चाहिँ मेरो साथी हो क्या। ऊ चाहिँ क्रिसु बेबी चाहिँ मेरो साथी हो। हो नि, ऊ चाहिँ मसँग छेउमा बसेर कुर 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 कराएको कराइ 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 गरिरहने हो क्या है पुन्टुरी। अनि साथीहरू, हजुरहरूलाई मैले देखाइ पनि हालेँ जात्रा, हजुरहरूलाई कस्तो लाग्यो? अब उहीँ मेन गएर मजाले भगवान्लाई पूजाआजा गरेको। हामी त अब जात्रामा त भ्याइ नै हुन्छ नि त, पोहोरको त हजुरहरूले देख्नु नै भएको होला नि होइन। यतिखेर त चाडपर्वमा के अरे जात्रामा त यतिखेर भोज बनाएर घरमा पाहुना आएर भ्याइ नभए हुन्छ नि त नि। अनि यसपालि त अब हामीले मनाउन मिल्दैन, अनि पर बस्यो हेऱ्यो, यस्तै छ। अब सबैजनालाई पर्ने नै कुरा हो त्यो होइन। अब जन्मेपछि मर्नु एक दिन अवश्य छँदै नै छ। अनि यसपालिको वर्ष चाहिँ हाम्रो खल्लो खल्लो नै छ, किनकि घरमा दुःख पर्दाखेरि कसलाई चाहिँ रमाइलो हुन्छ होइन। अनि मेरो पुत्र आइपुग्यो, मेरो छोरो नानी यहीँ छ। ल, उसलाई पनि जात्रा हेरेर होला। हाई भन त यहाँ क्रिस बेटा, हेलो मेरो प्यारो छोरो। अनि मेरो माया त, माया नि आएर गरिदेऊ त, हाई हाई गरिदेऊ सानो। ल एकैचोटि गरिदियो हाई। खै क्रिस बेटा कहाँ हो? यता क्रिस, क्रिस हेलो, यता हेर न, यता हेर कालो, यता हेर न सानो। हुन्छ हुन्छ, हुन त नजाने। आइया आइया आइया, कहाँ चढेको?
ल साथीहरू, अब देउता अघि लिएर आउनुभयो। अनि।
फेरि पुर्याउनलाई जाँदैछ है। गणेश भगवान चाहिँ अगाडि लगिसके, इन्द्रायनि माई चाहिँ लिएर आउँदैछ। तर के भयो त्यहाँ खै? हेर न उता हेर छोरो क्रिसो। ल बच्चाहरूलाई जाँड लागेर अलिअलि छैन न।